प्रकाशकीय बहुआयामिक व्यक्तित्वका धनी विश्वेश्वर प्रसाद कोइरालाको नेपाली साहित्य जगतमा शीर्ष स्थान छ। विशिष्ट राजनेता भएर पनि साहित्य साधनामा उत्तिकै योगदान पुर्याउन सक्नु श्री कोइरालाको विशेषता रहेको छ। नेपाली साहित्यमा विशेषतः कथा र उपन्यासद्वारा मनोविश्लेषण, यौन मनोविश्लेषण परम्परा विकसित पार्नमा श्री कोइरालाको महत्त्वपूर्ण योगदान रहेको छ। साहित्यलाई राजनीतिभन्दा माथि उच्चतम विषय मान्नुहुने श्री कोइरालाको लेखनशैली, भाषिक प्रयोग, वाक्य गठन एवं रचना शिल्प समकालीनहरूको तुलनामा धेरै पृथक छ। समाज इच्छाभन्दा व्यक्ति इच्छा ठुलो हो। त्यसकारण व्यक्तिका दमित इच्छा, भावना एवं मनोवेगहरूलाई स्वतन्त्र आत्मनिर्णय गर्न दिनुपर्छ। साहित्यकार कोइरालाको मूल सन्देश। नेपाली वाङ्मयका चर्चित व्यक्तित्वका श्री विश्वेश्वर प्रसाद कोइरालाका कृतिहरूमध्ये श्वेत भैरवी कृतिको आफ्नै महत्त्व छ। मूल्याङ्कन गर्ने काम पाठकहरूको हो। उहाँको प्रस्तुत श्वेत भैरवी कृति प्रकाशन गर्न पाएकोमा साझा प्रकाशन गौरव अनुभव गर्दछ। साझा प्रकाशन भदौ 9 गते 2050 साल। र आज चाहिँ म सान्नानी कथा लिएर प्रस्तुत भएको छु। सृष्टिमा सबभन्दा असहाय प्राणी त्यो कृशकाय वर्ण बालक हो जो एक्कासी सहरबाट चुँडिएर कुनै गाउँमा रोपिन आइपुग्छ। सहरमा जन्मेर सहरकै वातावरणमा त्यो हुर्किन्छ, तर एक दिन त्यो आफूलाई मध्य देहातको एउटा क्षुद्र गाउँमा पाउँछ। निरीह भएर दुब्लो निर्वर्ण अनुहारमा चम्किने केवल दुई चक्षुले यो देहातको विराट संसारलाई हेर्छ। स्थानको कत्रो फैलाव, निलो आकाशको कत्रो विस्तीर्णता, मन टुहुरो हुन्छ। घरबहारले आमा कहाँ टाँसिन पुग्छ त्यो भयभीत बालक। जे भए पनि सहरमा चारैतिर आधारका वस्तुहरू थिए, पर्खालहरू, भित्तै भित्ता र अग्ला अग्ला घरहरू। यहाँको यो वाङ्ग खुल्ला विराटतामा जसमा आधारका लागि केही कुरा पाइँदैन, दृष्टिसम्म केही अड्किन पाउँदैन, हराइएला जस्तो भए हुन्छ। सहरका सडकमा जसका दुवैपट्टि पर्खाल र महल जस्ता घरहरू छन्, निर्दिष्टता छ, त्यसमा कोही हराउन सक्दैन। सोझो बाटो छ त्यो, जसमा अघि पछि केवल दुई दिशातिर मात्र आउन जान सकिन्छ। यो गाउँमा खोइ कहाँ छ सडक? यहाँ त आमालाई छाड्यो कि यो महाशून्यमा केही लोप होइएला भन्ने डर। यहाँको वायु पनि त्यस्तै निर्गन्ध। काशीको हावामा नाना किसिमका गन्ध लादिया हुन्थे, नाला पनालाको गन्ध, चिसो गल्ली र घामले तातेको अट्टालिकाको मिठाई, ग्वालाहरूले ठुलो ठुलो कराईमा तताइराखेको दुधको, गङ्गाजी पारीको बालुवाको गन्धले भरिएको विचित्र आत्मीयताको न्यानो लिएर बग्ने बनारसको हावा यहाँ छैन। यहाँको निर्गन्ध वायु मानौ कुनै शून्यबाट निस्केर यो गाउँको शून्य हुँदै अर्को कुनै शून्यमा बिलाउन बगिरहेको शून्य। यो वायुलाई जति ताने पनि फोक्सो नभरिने। फेरि गाउँको कत्रो प्रशान्त निरवता, कुनै शब्द केही छैन। यदि आमाले बोलेको नसुनेको भए यो ध्वनिहीन लोकमा त्यसै प्राणान्त हुने थियो। कानमा केही शब्द पर्दैन, भित्री कानले मात्र छोडेर आएको बनारसको गल्लीको ध्वनि सुनिरहेको छ। खुन चावाले चाट बेच्दै हिँडेको, पुरानो सिसी बोतल किन्न मानिसको लेग्रो तनाई माग्नेहरूको आर्तनाद, पानवाला, मिठाईवाला, सियो धागो सिन्दुर बेच्ने बाक्सावाला, हिङ र मेवा खान किन्छौ कि भन्दै हिँड्ने काबुलीवालाहरूको विभिन्न तीव्रता र सुरका पुकारहरूको सम्मिलित ध्वनि त्यसैले हृदयको कानमा एउटा मिठो वर्षा गराइरहेको छ। यो गाउँमा गन्ध छैन, ध्वनि शब्दहीन निरव लोक हो यो, जहाँ मानव जीवनको चहल पहल एकदम थामिन गएको छ। आमा भन्नुहुन्छ, हट न, के टाँसिरहेको, जा बाहिर गएर खेल। कहाँ बाहिर? यहाँ बाहिर। भित्र भन्ने छुटिएको दुई तत्त्व छन् र यहाँ त सबै कुरा बाहिरै बाहिर छ। उदाङ्ग तिमीसँग छुट्यो कि गन्ध? शब्दहीन महाशून्यमा म निसासिन थाल्छु। नपठाऊ मलाई तिम्रो सामिप्यको आधारबाट बाहिर, म एकदम हराउँछु यो पदविहीन निर्जनता। बनारसमा म जन्मेँ, त्यहीँ हुर्केँ। कालचक्र हाम्रो परिवारका लागि विशेष द्रुत गतिले चक्का खान्छ। काशीको अन्न जलको हामीले धेरै सञ्चय गरेका रहेनछौँ। म 5-7 वर्षको हुँदा नहुँदै काशी विश्वनाथले हाम्रो आश्रय खोसे। हामी टेढी दीपनगर भन्ने गाउँमा गयौँ। अब यहाँ आएकै दिन आमा भन्नुहुन्छ, के टाँसिरहेको छ, जा बाहिर गएर खेल। हो, आमालाई धेरै काम छ, मालमत्ताको राखनधरन गर्नु छ, उहाँलाई फुर्सद छैन, तर मेरो व्याकुलताको कसले बुझिदेओस्। यो फुस्सामा म केवल तीनवटा कुरा त पाउँछु, माथिको निलो स्वच्छ आकाश, मेरो गोडामुनिको पृथ्वी र आमाको पिठ्यौ, जसलाई वास्तविकताको बोध पाउन म बारम्बार हातले छोइरहन्छु र बीचबीचमा जसमा व्यथित हृदयले टाँसिन पुग्छु। निलो आकाशको त कुरै भएन, त्यो त यति उचा छ, त्यो यति विस्तृत छ र यति समान रूपले निलो कि यो देहातको विराट शून्यताको स्वयं एउटा हिस्सा भएर मेरो कलिलो हृदयलाई कुनै सान्त्वना दिँदैन। पृथ्वी भने गोडामुनि ठोस छ, जसमाथि म दृढतापूर्वक उभिएको छु। यो पनि त यहाँ अन्त्य नहुने गरी चारैतिर फैलिएको छ र यसको आकृतिमा कुनै पनि परिचयको सानो झल्को पनि पाइँदैन, जुन झल्कोमा आमाको आग्रह मानेर म बाहिर जाने साहस सञ्चय गर्न सकौँ। पृथ्वी सबैकी आमा होलिन्, तर त्यस दिन ती वृद्धाले मलाई मायाको इसारा गरिनन्, स्नेह स्निग्ध दृष्टिले असम्म यसो मलाई हेरिनन्। त्यसो हुनाले चारैतिरबाट हरेस खाएर म आमाको पिठ्यौमा टाँसिरहेँ। आमाले खाडीको छिटको चोलो लाउनु भएको थियो, जसको कालो रातो रङका बुट्टा धुँदा धुँदा खुइलिसकेका थिए। केवल वृद्धका अस्पष्ट रेखाहरू माटो खाडीमा बाँकी बचेका थिए, तर त्यसमा कति आफ्नोपन, कति विश्वास र भरको ढुकुटी लिएर मेरो लागि बसिरहेका थिए ती उड्न लागेका राता काला बुट्टाहरू। मेरो एक्लो हृदयको सारा विकलतामा ती स्नेहका धुमिल रेखा अङ्गमायमय भएर गए। म भरिएर पुनः आमाको पिठ्यौलाई अङ्कमाल गर्न पुगेँ। आमाले झर्केर मलाई झार्नुभयो। पुनः अपरिचित दुनियाँमा फ्याँकिए। आमा मालसामान थन्क्याउँदै हुनुहुन्छ। मेरो मन काशी पुगी पुगिरहन्छ। काशीको मुख्य कुरा हो त्यहाँको ढुङ्गा पत्थर, जो यहाँ आएर मेरो बालक मनमा तीक्ष्ण अनुभवको रूपमा बारम्बार प्रकट भइरहेका छन्। ढुङ्गाका घर, ढुङ्गाका सडक, ढुङ्गाका घाटहरू, यहाँको जीवनको चारैतिरको दृढ स्थिर प्रस्तर आधार ढुङ्गा। यहाँ गाउँमा केवल छ खुकुलो माटो, जो सानो हावाको झोकामा पनि फुकिन्छ र जताततै छापछाप्ती भएर झर्छ। काशीमा माटोलाई घेरेर राखेको छ। दुई तीन पुष्प वाटिकाहरूमा र केही शौकिन नागरिकहरूको घरमा सजाइएर लाममा राखिएका गमलाहरूमा। काशीको कम्पनी बगैँचा, जसलाई चारैतिर फलामको बारले घेरेर राखेको छ, त्यो बगैँचा विभिन्न वृक्ष बिरुवा र फुलले सजेको सानो पुष्प वाटिका कति मनोहर थियो। रुखहरू एक किनारमा अमलतास, मौलश्री, सिरिप, काइयो फुलका रुखहरू रुचिपूर्ण ढङ्गबाट लगाइएका छन्। बीचबीचमा फुलका क्यारीहरू छन्। विभिन्न आकारका मण्डलाकार, त्रिकोण, बहुकोण, सूर्य, चन्द्र, नक्षत्राकार छन् ती क्यारीहरू, जसमा अनेक अनेक रङका फुलहरू बिरुवाहरू सजाइएका छन्। सानो हावामा पनि चञ्चल भएर शिर हल्लाउन थाल्छन्, मानव उत्साहको लहर तिनीहरूमा फैलिन पुगेको छ। गाढा हरियो दुबो पनि ठुला ठुला क्यारीमा उमारिया छन्, जस उप गोडा राख्दा मन हरियो हुन्छ, त्यसै पुलकित हुन्छ शरीर। कम्पनी बगैँचामा म बिहान बेलुका जान्थेँ र एउटा शिल्पीको हातको यो रचनाको मोहनी आँखामा राखेर घर फर्किन्थे। यो देहातमा बारम्बार सम्झना हुन्छ कम्पनी बगैँचाको। यहाँ पनि रुख छन्, फुल पात लता गुल्मिया पनि चारैतिर उम्रिएका छन्, दुबो पनि छ, तर खोइ त्यो कम्पनीको बगैँचाको संयम यिनीहरूमा, खोइ त्यो सुसंस्कृत सुव्यवस्थित रचना यिनीहरूको। चारैतिर अनायास उम्रिएका छन् वृक्षहरू, घाम पानीमा आफ्नै शक्तिबाट उठेर आकाशतिर टाउको उठाइरहेका छन्। एकदम असंकृत रुखो उद्धृत ढङ्गबाट यिनीहरूमा सुकुमारताको पुरा अभाव छ। मानव यिनीहरूमा अरू कुरा केही छैन, केवल जुनसुकै अवस्थामा पनि बाँच्ने र खस्रो खैरो शुष्क हरियोपन मात्र छ। एनेकेन प्रकारले चारैतिर उम्रिएका छन्। अव्यवस्थित किसिमबाट भूप्रान्त कुनै छैन जसमा यो हरियो जालो नफैलिएको होस्। निर्ममता सँगसँगै पृथ्वीलाई यसले आबद्ध गरेको छ। त्यसमा गोडा राख्यो भने दुम्सीको काँडा उम्रेको जस्तो अङ्ग अङ्गका तीक्ष्ण अङ्कुरले बर्बरताको परिचय दिन्छन्। तृण तरु लता गुल्मी साराका सारा बर्बर असंयम बाढमा हुर्केका छन्। जाउँ कहाँ आमा, जाउँ कहाँ। ठिक त्यही समयमा हस्याङ हुसुङ गर्दै धुलोले भरिएको आँधीको एउटा झोका घरभित्र हुरिएर पस्यो। त्यस प्रान्तको बर्बरताकी अधिष्ठात्री एउटी मेरै उमेरकी केटी अस्निग्धता, रुक्षता र शुष्कताकी प्रतिमूर्ति बर्बर धुली धूसरित त्यस शरीरले वास्तवमा रमणी कुलमा नै जन्म लिएको थियो। रुखा साना साना ऊर्ध्व केश, चौरी गाईको चमर जस्तो कडा र खस्रो थियो, जसको टुप्पो सुकेको परालको जस्तो धुमिल पीतवर्णको थियो। सर्वाङ्ग नग्न, केवल कम्मरको गाँठो पारेर अड्काएको एउटा कौपिन वस्त्रले येनकेन लज्जाको रक्षा गरिरहेको थियो। शरीरमा धमिलो पानी, हावा र घामको माध्यमले सुकेको हुनाले शरीरभरि धुलो र पानीको रेखाचिन्ह स्पष्ट देखिन्थे। आँखा साना साना, नाकको थोरा सेख बाक्लो तर डाँडी केही थिचिएको, साँगुरो ललाट, हातगोडा रुखा भए तापनि नराम्रा होइनन्। शरीरको वर्ण छुट्याउन गाह्रो, ताम्रो गहुँ र कालो वर्णको सम्मिश्रणबाट बनेको अनिश्चित वर्ण, जसलाई देहातको सूर्य र माटोले झन अस्पष्ट धुमिल पारेको। आमाको पिठ्युको आडमा उभिएर मैले उसलाई हेरिरहेँ। हत्केलाले मुख र नाकलाई पुछ्दै स्वाँ स्वाँ गर्दै उसले भने, म पछरिया धारमा नुहाइरहेकी थिएँ। सानो आमा आउनुहुन्छ भनेर मैले चट्ट बिर्सिएछु। भैँसुवा ठिटो पछरिया धारमा भैँसीलाई नुहाउन गएको थियो। हामी दुवैले दुईचोटि काशीको धारलाई पार गऱ्यौँ। भैँसुवा ठिटो। आमाले मबाट फुर्सद पाउन मलाई भन्नुभयो, ल जा साथी पाइस खेल्न जा, ल नानी यसलाई गाउँ घुमाएर ल्याऊ। उसको दुर्दमनीयतामा लज्जा र सङ्कोचले कुनै ठाउँ पाएको थिएन। दृढताकासँग हात समातेर सङ्कोच र लज्जाले भूमिसात हुन लागेको कलिलो सहर बालकलाई एउटी हावा पानीमा स्वच्छन्द रूपबाट हुर्किएकी ग्राम बालिकाले तानेर बाहिर लगी। बाहिर त्यो देहातको विस्तृत जगतमा अबाध गतिले बगिरहेको हावाको त्यो मुलुकमा जहाँ सूर्य अविरल रूपले चारैतिर प्रकाश ओइरिरहेका छन्, जहाँ निलो अनच्छन्न आकाश अनन्तलाई ढाकेर अडेको छ, त्यो महाशून्यमा मेरो हातलाई डोर्याएर उसले मलाई लगी। म हिचकिचाउँदै भयले कातर हुँदै लज्जा र सङ्कोचले गल्दै त्यो अन्जान समुद्रमा मानौ उसको जिम्मामा आफूलाई अर्पण गरेर यात्रामा निस्केँ। नाउँ उसैको जिम्मामा छ। बाहिर आएर उसले मलाई सोधी, तिम्रो नाउँ? मैले आफ्नो नाउँ बताएँ। तिम्रो नि? मसिनो सहरु सोहोरमा मैले सोधेँ। पूर्ण कण्ठले उसले उत्तर दिए, नाउँ मलाई सान्नानी भन्छन्। नाउँ त अर्कै छ, यो बोलाउने नाउँ हो। तिमीले मलाई सान्नानी भनेर बोलाए हुन्छ। तिम्रो यो नाउँ बोलाउने हो कि न्वारनको हो? के जवाब दिउँ? मेरो त एउटा मात्रै नाउँ छ। सहरमा मलाई यो कुरा कसैले बताएनन् कि मानिसको बोलाउने र न्वारनका भिन्न भिन्न नाउँ हुन्छन्। मैले भने, मेरो त एउटा मात्र नाउँ छ। मलाई लाज पनि लाग्यो केवल एउटा नाउँको अधिकारीले भएकोले। उसले भने, होइन, तिमीलाई थाहा होइन होला, न्वारनको नाउँ आमासँग सोध्नु। अनि सान्नानीले मलाई गाउँ घुमाउन लगे। कहाँ जाने पहिले? ल पूर्वरीय धार जाउँ। सहस्त्रधारा कोशीको एउटा ठूलो भङ्गालो गाउँको पूर्वपट्टि थियो। त्यही हो पूर्वीय धार। अहिले नदी मन्द गतिले बगिरहेको छ। सूर्यको किरण त्यसमा पर्दा टाढाबाट तपक लाएर टल्केकी कुनै धन्वी नारी जस्ती थिए, जो अलिक बङ्किम भङ्गी मुद्रामा पूर्वपट्टि मुढा गरेर बालुवाको राशि उप कोल्टे पल्टेकी थिए। हाम्रो गाउँ त्यो बङ्किम आकारको पृष्ठ भागमा कम्मरपट्टि स्थित थियो। त्यहाँ पुगेर किनारामा बालुवाको एउटा ढिस्कोमाथि उभिएर उसले भने, यसलाई चिलौनी धार पनि भनिन्छ। हाम्रो गाउँको पूर्वपट्टिको सिमाना पनि यही नदी हो। योभन्दा पारी दिवानगञ्ज इलाका पर्छ। त्यो काइतीहरूको गाउँ हो। हाम्रो गाउँको दिवानजीको घर पनि त्यहीँ छ। यो ठुलो रुख पाकडको रुख हो। यो इलाकामा यत्रो ठुलो पाकड कहीँ पनि छैन। यसमा एउटा वायु निवास गर्छ। त्यसो हुनाले गाउँलेहरू मनौती मान्दै यसमा फलामका किलाहरू गाड्छन्। योभन्दा अलिक दक्षिणपट्टि मसान छ। पाकडको वायुको नजिकै मसान भएकोले मध्यराति र मध्यदिनमा यहाँ आउनु हुँदैन। अस्ति हाम्रै गाउँकी मुनरियालाई वायु चढेको थियो, एक्लै आइछ यतापट्टि। मेरो दाइ पनि ढुकुरको शिकारमा यता आउनुभएको रहेछ। अनि पो मुनरिया बाँच्न पाई, दाँती लगिसकेको थियो। एकै दिनमा कति थोक मैले सिकेँ यो गाउँमा आएर। नाक कोरेको साग, काशीले छाडेर गएको ठाउँमा जमेको पाक र त्यहाँका दलदल जसमा फुल्काहीका बाबु साहेबहरूको हात्ती भाँसिएर मरेको, अमरलती जसको जरो पात हाँगाबिँगा हुँदैन, जो रुख र झ्याङहरूमा त्यसै पहेँलो धागको जालो जस्तो भएर फैलिन्छ। चाहोडको झ्याङ जसमा राम्रा राम्रा दतिउन काटिन्छन्, बकाइनो जो निमको रुख होइन, पटेर र झाडका जङ्गल जो काशीका दुवै किनारमा छन्, जसमा बँदेलका दलका दल आहारा खोज्दै हिँड्छन्, बँदेलको एकोहोरो स्वभाव जो सोझो मात्रै दौडिन सक्छ, कोशी नदी पनि सोझै तर्छ र जो क्रोधमा आयो भने आँखा देख्दैन र जसदेखि ठूला ठूला बाघ पनि डराउँछन्, इत्यादि इत्यादि। यद्यपि सान्नानीले वायुहरूका कुरा, दलदलको प्राण हर्ने भास, बँदेलको नृशंसताका अनेकानेक कथा मलाई सुनाई। सहरबाट सञ्चित गरेर ल्याएको कातर हृदयको भए उसको सङ्गतमा बिस्तारै बिस्तारै लोप हुन लागेको जस्तो भयो। कोशी नदीको पश्चिम किनारमा उभिएर त्यहाँको दृश्यलाई हेर्दा रमाइलो लाग्यो। बालुवामा गोडा राख्दा न्यानो अनुभव हुन्थ्यो र गोडा अलिक भाँसिन्थ्यो, जसले कुदकुदी लागेको जस्तो हुन्थ्यो। कहीँ बालुवा चिसो छ जहाँ टेक्दा पानी रसाउन थाल्छ। नदीको पानी निर्मल छ, प्रवाह मत्थर छ। पारिपट्टि बाँसका हरिया झाङहरू छन् जसको फ्याँकबाट फुसका घरहरू देखिन्छन्। उत्तरपट्टि पनि बाँसका जङ्गल छन्, त्यहाँ पनि गाउँका परालका छानाहरू अलिअलि देखिन्छन्। अलिक टाढा पूर्वपट्टि सुकेका रुखहरूको जङ्गल धमिलो देखिन्छ। हामीहरू उभिया ठाउँनिर नदी यसो बाङ्गिएर पूर्वतिर लागेको छ। सान्नानीले भने, ल अब फर्कौँ। यस्तो धार पश्चिमपट्टि पनि छ, पछरिया धार। त्यो धारमा धेरै किसिमका माछा पाइन्छन्, रोहु, बुहारी, कतला, काँटी, सिँगे, मुङ्ग्री, बामी। यो धारमा माछा पाइँदैन। पछरियामा ठाउँ ठाउँमा पैनी बनेको छ। अर्को दिन जाउँला त्यता। चिलाउनी धारबाट घर फर्किँदा मडरको पोखरी हेर्न गयौँ। पोखरी सानो थियो, पानी पनि उति सफा थिएन। सडकनिरको दक्षिणपट्टिको घाटको पानीमा झ्याउ र लेउ लागेको थिएन। त्यहाँ आएर गाउँलेहरू भाँडा मल्ने नुहाउने गर्थे। झ्याउ, काहीँ लेउ र पानीका लहराहरूले घेरिएर उभिएको थियो। पोखरीको मध्यमा एउटा कालो अग्राखको काठ जसको माथिपट्टिको हिस्सामा ठाउँ ठाउँमा चिरा परेका थिए। त्यो काठको खामो जाट हो। पोखरी खनेपछि पूजा गरेर त्यो खामोलाई मध्यजलमा गाड्नुपर्छ। यसले गाउँलाई तड्का बिजुलीका डर हुँदैन, सान्नानीले मलाई बताए। पोखरीको उत्तरपट्टिको डिलमा पहेँलो चम्पाको रुख थियो जसमा पहेँला फुल फुलेका थिए। हामी त्यहाँ गयौँ। उसले फुल टिपेर मलाई दिए। आफूले दुईटा फुल कानमा घुसारे। पूर्वपट्टिको डिलमा कदमको सानो रुख थियो। अहिले फुल त्यसमा लागेको थिएन। कुहिएका सुकेका फलहरू भुइँमा छरिएका थिए जसमाथि भुसुनाहरू घुँ गर्दै उड्दै बस्दै गरिरहेका थिए। पश्चिमपट्टि एउटा ठुलो धुपीको रुख थियो। सान्नानीले त्यसको खोटो नङले कोट्याएर मलाई सुँघाए। मिठो गन्ध। घर फर्किँदा लुगामा धुलो हिलो, कानमा कनेलको सेतो पहेँलो फुल, हातमा झाङका पातला सिर्कना र अमर बेलीका पहेँला लोहरा। मनमा उत्साह र शरीरमा तीव्र थकान लिएर आयौँ। राति सुत्ने कोठामा धेरै बेरसम्म सान्नानी पनि थिए। गाउँमा मेरो पहिलो दिन यस प्रकार सिद्धियो। अर्को दिन, त्यसपछि झन् अर्को गर्दा गर्दै दिन बित्न थाले। प्रारम्भमा ग्रामीण जीवनको बाटोमा त्यही त्यही गरेर पाइलो चाल्ने प्रयत्न गर्दा सान्नानीको सहारा नभई हुँदैन थियो। पछि पछि स्वयं आफू नै एउटा शुद्ध ग्रामीण ठिटोमा परिणत भइसकेर पनि सान्नानी नभई मलाई हुँदैन थियो। पहिले जो आमा जस्ती भएर मेरो औँलालाई सहारा दिँदै गाउँका आवश्यक वस्तुहरूको चिनाउँदै हिँड्थे, त्यो पछि पछि सहचरी भएर गई। त्यसको हातबाट मैले सिक्ने कुरा पनि निकै थिए। भोलिपल्टकै कुरा लिउँ। उठ्ने बित्तिकै चिप्राले भरिएको आँखालाई मिच्दै म उसलाई पर्खिरहेँ। खाजा खानासाथ मलाई लिएर ग्राम दर्शनमा ऊ हिँडी। त्यस दिनको यात्रामा स्मरणीय कुरा थिए गोसाई थान, नजरियाको पसल, पछरिया धार, बतिखा चमाइन जो बोक्सी थिए र जसको घर गाउँभन्दा छुट्टै दक्षिणपट्टि थियो। गोसाई स्थान एउटा बाबाजीको अखडा थियो। त्यो जोगीले हाम्रो गाउँको ठिक्क पश्चिम सडकभन्दा दक्षिणको एउटा सानो पोखरीको पूर्वी डिलमा चारवटा फुसका साना साना चिट्ट परेका घर बनाएको थियो। त्यही हो बाबाजीको अखडा। ती चार फुसका घरमध्ये एउटामा केही देवमूर्तिहरू पनि थिए। त्यही हो गोसाई स्थान। अखडाको द्वारमै एउटा ठुलो बाँसमा सेतो ध्वजा गाडेको थियो।
त्यहीँनिर तुलसीको बोट उमारेको एउटा माटोको सानो चौतारो थियो। तुलसीको मठलाई सफासँग लिपेर स्वच्छ बनाएको थियो। त्यसैसँग टाँसिएको एउटा सानो बगैँचामा आँप, अम्बा, सरिफा, सीताफल, लिची, नरिवल, सुपारीका रुखहरू थिए। गुलाब, चमेली, बेली, सयपत्री, मखमलीहरूका बिरुवा पनि लगाइएका थिए। सुन्दर थलो थियो त्यो गोसाइस्थान। सान्नानीलाई मैले आदर स्नेह गर्ने कुनै बाटो पाइनँ। केवल बनारसदेखि बचाएर राखेको एक आना पैसा मेरो खल्तीमा थियो। मैले भोलिपल्ट त्यही दिएर उसका प्रति आफ्नो आदर र कृतज्ञता ज्ञापन गर्न चाहेँ। उसले भने, नजरियाको दुकानमा जाउँ। हामीहरू कुद्दै पुग्यौँ नजरिया कहाँ। सान्नानीले बाटोमा मलाई सचेत गरेकी थिए। नजरिया मुसलमान हो, जसकी दुलही गाउँ गाउँमा काँचको चुरा बेची बेची हिँड्छे। नजरियाको एउटा सानो छाप्रो मात्र थियो बनारसको पसल। यहाँ कहाँ मिश्री, चोहरा, नरिवलका टुक्रा, राता, हरिया र काला रङका मोटा मोटा चुराहरू मात्र थिए त्यसको पसलमा। एउटा सानो ढक्कीमा तीन किसिमका चुराहरू अलग्ग डौरीले बाँधेर र अरू सामानहरूलाई एउटा नाङ्लोमा दुई तीन थुप्रो पारेर राखेको थियो। हामीहरूले छोरा, मिश्री र नरिवल किन्यौँ। पछरिया धारमा नुहायौँ, एकछिन पौड्यौँ। एउटा साधारण कुरा, तर कोशीको त्यो अन्जान खोलामा त्यसै पस्नु मेरो लागि साधारण कुरा थिएन। तर मलाई सान्नानीमाथि यति भरोसा थियो कि नदीको डर मलाई लागेन। साँच्चै भनौँ भने उसँग पछरिया धारमा नुहाउन र पौडिन मलाई ठुलो रहर लागेर आयो। पानीमा झ्वाम्म हाम फालेर दुवै हात किनारमा उभिएको मतिर बढाएर सान्नानीले भने, आऊ। उसको कौपिन वस्त्र दिनभरिमा कतिचोटि भिज्थ्यो र शरीरमा कतिचोटि सुक्थ्यो। म यो बाक्लो धोती पहिरेको के गरी पानीमा ओर्, तैपनि म पनि धोती लगाएकै पानीमा पस्न थालेँ। के गरेको, धोती फेरि सुक्छ कसरी? फुकाल फुकाल, सान्नानीले पानीबाट कराई। पहिले त मलाई अप्ठ्यारो लाग्यो, तर पानीमा नुहाउने र सान्नानीलाई आफूले गङ्गाजीकोमा सिकेका पौडीको कला देखाउने इच्छा बलप्ती भयो। मैले धोतीलाई फ्याँकेर हतारिएर नदीमा हाम फालेँ। लज्जाको अवधि यसरी छुट्याउनु पर्ने मलाई आवश्यकता थिएन। सान्नानीको ध्यान मेरो निर्वस्त्रता पटक्कै थिएन। निर्वस्त्रता गाउँका केटाकेटीहरूको एउटा सहज लक्षण हो। म त्यस दिन सान्नानीसँग नदीमा पानीमा खेल्ने लालसाले गाउँका केटाकेटीहरूका दिगम्बरी सम्प्रदायका सदस्य हुन पुगे। बिस्तारो बिस्तारो नितान्त व्यावहारिकताले स्याहार्न नसकेको धोतीको सट्टा ग्रामोपयोगी लङ्गौटी या कौपिन वस्त्र धारण गर्न थाले। दिगम्बर भएर कम्मरमा एउटा सानो धरो बेरेर समान रूपले वस्त्रखण्ड वेष्टित सान्नानीसँग दिनभर बगैँचामा, खेतमा, नदीमा रमाइलो गर्न थाले। गाउँको सूर्य र त्यहाँको माटोले मलाई मेरो सहरू बानगीलाई पूर्णतया निखारेर एउटा शुद्ध ग्रामीण केटोमा परिणत गर्न धेरै दिन लगाएनन्। सान्नानीको सहवास र उदाहरणले बाँकी रहेको मेरो ग्रामीणताको शिक्षा सम्पूर्ण गरायो। पछरिया धारबाट नुहाएर फर्किँदा हठात सान्नानीको धेरै नजिक भइसकेको छु भन्ने भावना मेरो मनमा आयो। यसले आनन्दको अनुभव मलाई भयो। नजरियाको पसलबाट कृपणतासँग सञ्चय गरेको मेरो सर्वस्व खर्च गरेर किनेको मिश्री र नरिवललाई बाँडेर खाँदा मलाई अपूर्व सन्तोष भयो। मलाई लाग्यो कि कुनै त्यस्तो वस्तु दुनियाँमा छैन जसको उपभोगमा सान्नानीलाई म सम्मिलित नगरौँ, कुनै त्यस्तो ऐश्वर्य छैन जसलाई उसको लागि म खर्च गर्न नसकौँ। यदि सान्नानीले मलाई आफ्नो रक्षामा राखेकी छ भने पनि म पनि उसका लागि सर्वस्व अर्पित गर्न तयार छु। सदा सर्वदा बालक हृदय भावावेशमा आएर विश्वका सारा सम्पत्तिलाई बारम्बार त्यो रुक्षकेशी ग्रामीण बालिकाको माटोले मुछिएको गोडामा न्यौछावरमाथि न्यौछावर गर्न थाल्यो। झन् निर्वस्त्र भएर पानीमा विनोद गरेपछि नदीबाट बाहिर आउँदा नआउँदै ममा उसका प्रति अभिन्नताको भाव जागृत भयो। मेरो जीवनको प्रभातमा भेटिएको मेरो प्रथम मित्र, मेरो अभिन्न सखा मित्र, अभिन्न सखा। एउटा बालिका जतिसुकै ग्रामीण भए पनि बालिका नै हो। बालक हृदयको मित्र प्रेयसी होइन, धत होइन। यो त म निश्चित रूपबाट पुरा विश्वासका साथ भन्न सक्छु कि ममा न त्यो उमेर नै थियो न सान्नानीमा त्यो स्त्री योचित गुण नै कि हाम्रो हृदयमा कहिले पनि नर नारीको भावना उठ्न पाओस्। कुन्नी उसले ममा के पाउँथे, मैले भने उसमा एउटा सहारा र मित्रताको आधार पाएँ। पछि एक दुईवटा त्यस्तो कुरा घटना आए धेरै पछि, जो अवसर पाएर परिपक्व हुन पाएका भए भन्न सकिन्न परिणाम के हुन्थ्यो। मनुष्य सम्बन्धमा ठुल्ठुला क्षुद्राति क्षुद्र कारणबाट अङ्कुरित हुन्छन्। समय पाएपछि अहिलेको त्यो क्षुद्र अङ्कुर कहाँबाट कहाँ जरो हाल्दै चारैतिर ढाक्दै हिँड्छ। कस कसलाई त्यसले आफ्नो दृढ बन्धनमा अठ्याउँछ। तर ती घटनाहरूले को अहिले विवेचना गर्ने प्रयोजन के रहेर? समय अवसर तिनीहरूले पाए नै कहाँ। घटना घटे तर त्यसै सेलाएर गए। आखिर सान्नानीको बिहा भयो। उनी आफ्नो ससुराली गइन्। म पनि पुनः शिक्षार्थी भएर बनारस आएँ। अहिले त म पछरिया धारमा नुहाएर मग्न भएर हृदयमा एउटा नयाँ सुनौलो भावलाई खेलाउँदै सान्नानीसँग घरतिर फर्किरहेको छु। बाटोमा इमलीको ठुलो रुखमा झटारो हानेर पाकेको इमली खसाल्छौँ। त्यसमा टाँसिएको धुलोलाई तिघ्रामा पुछेर बडो स्वादका साथ खान थाल्छौँ। एरे छौडा, एगै छौडी, सान्नानीले सिकाइ केटालाई बोलाउँदा एरे छौडा, केटीलाई बोलाउँदा एगै छौडी भन्नु रे। भैँसवार गोठाला बालक बालिकाहरू इमलीको बोटमुनि बसेर इमलीको गेडाले गुच्छा लेखिरहेका थिए। तिनीहरूलाई सम्बोधन गर्दै भनेकी थिए सान्नानीले, गे छौडी, रे छौडा। यस प्रकार दिनप्रतिका दिन साना साना कुराको वर्णन गरेर साध्य छैन। दुई व्यक्तिको सम्बन्धले तन्काएर बाटिएको ठुलो मोटो बलियो डोरीको प्रत्येक भागलाई झिक्दै त्यसलाई सूक्ष्म ढङ्गले केलाउनु सम्भव हुँदैन। देहातको माटोमा त्यहाँको घामपानी मलजलमा मैले सनै सनै हालेका जराका असङ्ख्य रेखाको लेखाजोखा पनि अहिले सम्भव छैन। आकाशलाई झिलिमिली पार्ने असङ्ख्य तारा समूहलाई गनेर कहाँ निर्वाह हुन्छ र? म यहाँ केवल मोटामोटी कुराहरूको वर्णन मात्र गर्न चाहन्छु। ती कुराहरूमा कुनै विशेष रोचकता छ भनेर होइन, ती अत्यन्त सामान्य घटनाहरू हुन्। एक दिन हामीहरू गाउँको दक्षिणतिर गयौँ, जहाँ हामी पुगेको भोलिपल्टै सान्नानीले बोक्सी बतिहा डाइनको टाढैबाट घर देखाएकी थिए। यतापट्टि हामी आएका थिएनौँ। बतिहा डाइन, त्यसको ढाडे बिरालो र कालो थुतुनो भएको खैरो कुकुरले यो क्षेत्र हाम्रो लागि वर्जित पारिरहेको थियो। हाम्रो बारीको दक्षिण पश्चिमतिरको कलमी आँपको बगैँचामा चोरेर काँचो आँप खाँदा खाँदै हामी बिर्सेर कहिले हो कुन्ने डाइनको घरनिर पुगेछौँ। गर्मीको याम थियो। एउटा खैरो कुकुर कालो थुतुनोबाट लामो लामो जिब्रो बाहिर झिकेर स्वाँ स्वाँ गर्दै हामीतिर आइरहेको थियो। बतिहाको कुकुर मध्य दिनमा मसानको हाड चबाएर आइरहेछ। छाप्रोको छानोमा एउटा मोटो टाउको भएको बिरालो देखा पर्यो। बतिहा राति त्यसैमा चढेर निस्किन्छ अरे र गाउँका असावधान व्यक्तिहरूको सुतेको मौका पाएर रगत चुस्छे। तिघ्राको मेटिन लागेको एउटा निलो डाम देखाएर सान्नानीले मलाई भने, हेर, हिजो राति मलाई बोक्सीले चुसेको। मैले भने, सान्नानी। उसको हात अठ्याएर समाते। हामी बतिहा चमाइनको छाप्रो, उसको कालो थुतुने कुकुर र बिरालोलाई धेरै टाढा राखेर पछरिया धारतिर लाग्यौँ। धारमा पुग्नुभन्दा पहिला एउटा अग्लो ठाउँमा एउटा ठुलो अजङ्गको सिमल वृक्ष थियो, अत्यन्त अग्लो, जसको टाउकोमा हावा एउटा अनौठोको ध्वनि गरेर बग्थ्यो। निर्जन स्थान, काँस र खरको सानो जङ्गलमा एक्लो उभिएको बाक्लो बोक्रामा मोटा मोटा काँडै काँडा भएको आकाश छुने सिमलको रुख माथि टुप्पा निरा हाँगाबिँगा फाटिएका छन्, जसमा एक दुई सुक्न लागेका पात र भद्दा किसिमका राता राता फुल हावामा हल्लिरहेका छन्। त्यसबाट हावाले झिकेका शब्द सुन्दा त्यसै भयले आङ सिरिङ्ग हुने। सान्नानीले भने, यसमा एउटा भयङ्कर प्रेत बस्छ। यहाँ पनि बीचबीचमा एउटा बिराएका राही र असावधान गाउँलेहरूको प्रेतले ड्याक्छ। अस्ति थाहा पाएनौ, मुनरियालाई ड्याकेको थियो। मेरो दाई भाग्यले यता शिकार खेल्न आउनुभएको थियो कि त्यो बाँची। नभन्दै त्यो भयोत्पादक स्थल थियो। एक्लो निर्जन ठाउँ, हावा एक ताससँग बगिरहेछ। टाढा पछरिया धारको पानी सूर्यको प्रकाशमा अवास्तविकताको वातावरण बनाउँदै टल्किरहेको छ। किनारका सेतो बालुवाका राशि सूर्यको तापले धुँ धुँ गरेर बलिरहेछन्। सिमलको फेदमुनि गाई भैँसीका हाडहरू छरिएका छन्। एउटा गिद्ध माथिको हाँगामा बसेको छ, जो बीचबीचमा आफ्नो बाक्लो पखेटा झार्छ। शमशानमा कुनै कुनै अघोरीले आफ्नो कालो कम्बल झारे झैँ पश्चिमतिरबाट बगेको तातो हावाले जिउ सुकाइरहेछ, तैपनि आङ सिरिङ्ग हुन्छ। मैले भने, सान्नानी, उसका हात अब कहिले पनि नछोडौँला जस्तो गरेर अठ्याएँ। टाढा कुप्री बतिहा बुढी दाउरा बटुल्दै यतैपट्टि आइरहेको मैले देखेँ। भने, सान्नानी, घर फर्कौँ। त्यो दिन बडो भएको दिन थियो मेरो लागि। आज पनि मुनरियाले दाँती लगेछ। घरमा कसैले त्यसको फिक्री लिएनन्, केवल सान्नानीको दाईले उसको ओखती मुलो गर्नमा व्यस्त देखिनुहुन्छ। मलाई बडो डर लागेर आयो। मैले भने, सान्नानी आज मसँगै सुत। आए बालकको निर्बाध विश्वासको हृदय के यत्रो विराट विश्वमा जहाँ भूत प्रेत र वायुको प्रकोप चारैतिर व्याप्त छ, सान्नानीको एउटा सानो हात समातेर त्यसबाट बाँच्न सक्छौ? सान्नानी मेरो बिछौनामा आएर सुती। दिनभरिको तर्साउन कथाहरू मस्तिष्कमा बिस्तारै बिस्तारै बिलाएर जान थाले। सान्नानीको देहाती सूर्यले न्यानो पारेको देहबाट निस्केको गन्ध प्रशान्त सागरमा बग्ने मन्द वायु जस्तो लाग्यो, जसमा हलुको नुन र टाढाको कुनै द्वीपको माटो र बालुवाको उष्णताले भरिएको जीवन्त सौरभ रहन्छ। बिस्तारै बिस्तारै मेरा आँखा सासाना हुँदै गए। मस्तिष्कका यावत चित्रहरू सुदूर क्षितिजमा बिलाएर गएको सन्ध्याको रक्तिम बादल जस्तो बिलाउन थाले। कोठाभन्दा बाहिरका शब्दहरू आपसमा नछुटिएर एउटा ध्वनिको पातलो सङ्गीत स्पन्दन जस्तो सुनिन लाग्यो, जो क्रमैसँग झन्झन पातलो हुँदै गइरहेछ। मेरो बिछ्यौनामा सुतेकी एउटी ग्राम बालिकाको पातलो औँलालाई मैले आफ्नो मुठीमा समातेको छु। त्यसको शरीरबाट आएको न्यानो र गन्धले मलाई अलौकिक सुख र विश्रामको बोध गराइरहेको छ। म अर्कै अर्कै लोकमा गइरहेछु। मधुरो सङ्गीत, निलो गन्ध, माटोको उष्णता, बालिकाको साना औँला, कता कता म भुसुक्क निदाएछु। यसरी धेरै दिन बिते, वर्षमाथि वर्ष थपिए। नजानिँदा नजानिँदै मेरो जीवनभित्र यो देहातले सुन्दरता र मनोरमताको ठुलो भव्य चित्र अङ्कित गरिरहेको रहेछ। त्यहाँको घाम, पानी, माटोले आमाको स्तनधारबाट आएको जीवनी रस जस्तै मेरो सम्पूर्ण जीवनलाई शारीरिक स्वास्थ्य र हृदयको नैसर्गिक आनन्दले परिपूर्ण गरिरहेको थियो। वर्षा ऋतुमा जब हाम्रो सम्पूर्ण भूखण्ड जल निमग्न रहन्थ्यो, त्यो ढलपल गरेको पृथ्वी जस उप आकाशबाट प्रलय गर्जन गर्दै मेघधार फुटेर बर्सिन थाल्थ्यो, जब एउटा भयङ्कर तरलता र सरसताले हाम्रो जीवन आकुल पार्थ्यो। हामी नग्नदेही जल किन्नरी शिशु जस्ता तमाम दिन नाउमा भिजी भिजी हिँड्थ्यौँ। कोशीमा बाढी आउन आँट्यो भने सूचना हामी गाउँवासीलाई सबभन्दा पहिले दिन्थ्यौँ। चिलाउने धारमा खेल्न गएको बेला त्यहाँ पानीमा खेल्दा खेल्दै नदीमा तान आएको, तनाव आएको हामीलाई त्यसै अनुभव हुन्थ्यो। अरू कुराहरू सधैँको जस्तो साधारण निर्दोष अवस्थामा नै छ, केवल नदीमा एक किसिमको तान तनाव छ, मानौ कुनै विकराल दानवी हातले यसो जल रन्जुलाई उत्तरपट्टिबाट तान्न लगेको छ। नदी तनक्क हुन्छ, तानिन्छ, एकछिनपछि घाँसपात बगेर आउँछ। हामीहरू दौड्दै गाउँतिर आउँछौँ। नदीमा टान आयो। लागि छोरी फगुनीलाई बाटोमा भेट्छौँ। हेगे फगुनी, कोशीमा टान आयो। उसको घर एउटा भङ्गालोको किनारमा छ। ऊ भन्छे, मलाई थाहा थियो आज टान आउँछ। हिजो बेलुकादेखि विराट राजाको तोप सुनिरहेको छु। अनि फुर्तीसँग बाबुलाई यो खबर सुनाउन घरभित्र पस्छे। हेगे जमुनिया, हेरे कृष्णा, हेगे सुभाषिया, हेरे गोपाल, नदीमा टान आयो टान, गाउँमा हल्लीखल्ली हुन्छ। हामीहरू कोशीको यो संवादको वाहकहरू आँगनमा खेल्न थाल्छौँ। राजाको जस्तो छाती फुलाएर कोशीमा बाढी आयो, चल गे चल। भोलिपल्ट हाम्रा आँखा अर्को विश्वमा उभ्रिन्छन्। कोशी प्लावित विश्वमा कत्रो चपलता, कत्रो आतुरी कोशी नदीलाई, कत्रो उद्यमता उसको तुफानको मदमत्त गतिमा रातभरिमा सारा दुनियाँलाई उसले ढाकिसकेकी छ। पानी हाहा गर्दै आकुल गतिले दक्षिणतिर धाइरहेछ। घाँसपात ढलेका रुख मुढा सबै भिरहेका छन् पानीका साथसाथ दक्षिणतिर। हामीहरू लगी लिँदै सानो दोगीमा यताउति चहारिरहन्छौँ, पानीमा रुम्छौँ, पौडी खेल्छौँ र कहिले कहिले कुनै ओतमा बसेर कागतका नाउँ बनाउँदै कोशीमा बगाउन थाल्छौँ। यात्रा प्रारम्भ गर्दा नगर्दै भुवरीमा पर्छन्, भासिन्छन्, डुब्छन् ती हाम्रा कागतका नाउँ। एकछिन चुप्प लागेर यो विराट जलदृश्यलाई हेर्छौँ। चारैतिर वेगवान जल, कहीँ बगैँचाहरू, कहीँ गाउँका फुसका घरहरू, कहीँ कहीँ बाँसका झ्याङहरू विराट प्लावनतामाथि टाउको उठाएका देखिन्छन्। यो विशाल पाखडको रुख अहिले चिलौनीको मध्य धारमा दृढतासँग उभिएको छ। पछाडिया धारमा सिमलको त्यो अग्लो रुख त्यस्तै दृढतासँग खडा छ। हामी हेरिरहेका छौँ जल निमग्न विश्वको अनन्त विराटता र त्यसमा हामीले बगाई बगाइरहेका कागजको पत्र तरणी जो अथाह जलराशिमा भाँसी भाँसी रहन्छन्। वर्षाभन्दा पहिलेको ग्रीष्म ऋतुको आतपको बाहर अर्कै किसिमको पृथ्वी धुँ गरेर बलिरहेको छ। हामीहरू नग्नदेही गाउँका छौडा छौडी त्यस आँतमा भौतारिएर हिँडिरहन्छौँ। कसले आमा बाबुहरूको कुरा सुनिरहन्छ? त्यस इलाकामा कुनै नदी या जलराशि थिएन जसमा हामीहरूले सूर्यको प्रखरतामा जलक्रीडा नगरेका हौँ। काँचो आँप इमली खाएर दिनभरि घाममा नुहाएर आँखा राता राता पार्दै हामीहरू बेलुकी पख घर फर्किन्थ्यौँ। शरीरमा थकान, पीडा र जलन लिएर कहिले अचानक म ज्वरोले पीडित हुन्थेँ। सान्नानी दिनभरि मेरो नजिकै बसिरहन्थे र मेरो ज्वरोले टन्केको कन्चटमा आफ्नो शीतल हात राखिदिन्थे। तिनै गर्मीका पाका आँप पाक्न थाल्थे। मचान बनाएर हामीहरू बगैँचाको रखवाली गर्थ्यौँ। मचानमा उत्तानो परेर सान्नानीसँग पल्टिएर नाना किसिमका कुरा गर्थ्यौँ। कुनै रुखबाट पाकेको आँप झर्थ्यो। हामी मचानबाट हाम फालेर कुद्दै जान्थ्यौँ। सान्नानी भन्थे, यो तिम्रो भाग खाऊ। म भन्थेँ, तिमी खाऊ तिम्रो भाग। होइन, अर्को खसेको आँप मेरो भाग हो, यो तिम्रो। यो विवादमा मैले कहिले पनि जित्न सकिनँ। यति दिनपछि यो कुरा सम्झिँदा म भन्छु, हाय, किन त्यस दिन आफ्नो सम्पूर्ण पौरुष झिकेर सान्नानीलाई मैले परास्त गरिनँ। हाय, किन त्यस वर्षको पाकेको पहेँलो आँप मैले उसलाई खुवाइनँ। जीवन के यस्तै पराजयहरूको पिरामिड हो जसको शिखरमा म आज उभिएर अनुतापको उष्ण श्वास बारम्बार हृदयहीन आकाशतिर फ्याँकिरहेको छु? के उसको जीवन नि विजयको भ्रममा के उसको जीवन धावित भइरहेको छ त? अनवरत म भन्न सक्दिनँ, म त जहिले पनि पराजित भइरहेँ। राम्रो राम्रो आँप मैले नै खानु पर्थ्यो। दाग लागेका बिग्रेको आँप ऊ आफू खान्थे। दाग लागेको आँपलाई देखाएर ऊ भन्थे, यो कोइलीले चुसेको। मधुर कण्ठी अदृश्य गायिका पन्छी कोइलीले आफ्नो चुम्बन दिएर दाग पारेको फल। फागुन र चैतका कुरा म आज सम्झिन चाहन्न। गाउँभरिका वृक्ष लता तृण कलिला हरिया भएर चञ्चल हुन्थे। उनीहरू नयाँ टल्किने पालुवा हाल्थे। आँपमा मञ्जरी लाग्न थाल्यो। सारा वातावरण मर्मर गरेर उठ्थ्यो। फुल र मञ्जरीको गन्धले बोझिल भएको मलायानिल अलस गतिले सबै ग्रामवासीलाई छोइ छोइ हिँड्थ्यो। एक दिनको कुरा मलाई सम्झना हुन्छ। जाडोको समाप्तिका दिन थिए। धान काटिसकेको थियो। धमाधम खलियान खलियानमा दाउनी हुँदै थियो। भुस उडाउने काम पनि चलिरहेको थियो। बतासमा अन्न र भुसको विभिन्न किसिमको गन्ध छाएको थियो। धान काटिएको खेतमा खेसरीको हरिया निलो झाङ उम्रिएर पहेँलो र निलो बुट्टा बनाइदिएका थिए। ठाउँ ठाउँमा आलसका फिक्का निला रङका फुल फुलिरहेका थिए। आँपको बगैँचामा रुखहरू ताम्र वर्णका मञ्जरीले ढकमक्क ढाकिएका थिए, जसबाट तीखो गन्ध फैलिएर वातावरण व्याप्त थियो। भमरा र नाना थरीका मौरीहरूका गुन्जनले तमाम प्रान्त झङ्कृत थियो। जामुनको कुनै झ्याप्प परेको हाँगामा नदेखिने गरी कोइली हठात कुहु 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 गर्न थाल्थे र एकछिनसम्म तीव्र तर स्वरमा तीक्ष्ण वेदना पोखेको झैँ गरेर आफ्नो भावावेगलाई थाम्न नसकेर फेरि हठात चुप्पा हुन्थे। सान्नानी र म खलियानमा गएर दाउनीमा जोडिएका गोरुहरूको पुच्छर निमोड्दै दाउनी गर्न थाल्यौँ। एकछिनपछि उडाउने काममा लाग्यौँ। अनि अतहडमा तरङ्गमा आएर बयर खोज्दै गोसाईको पोखरीनिरको बयरको झ्याङमा पुग्यौँ। अपराह्नको अवसर छ, फागुनको महिना। बयर टिप्दै खाँदै हामीहरू मग्न थियौँ। एउटा ढुकुरको जोडा तर्सिएर उड्यो। सान्नानीले भने, भाले पोथी बिचरा। के सान्नानी? काँडाले कोरेको तिघ्रालाई कन्याउँदै मैले सोधेँ, ढुकुरको जोडा भाले पोथी के सान्नानी? एउटा घाँस उखेलेर सान्नानीले चिरेर मलाई देखाई। त्यो घाँस कहिले भाले भएर चिरिन्थ्यो, कहिले पोथी। मैले सोधेँ, के सान्नानी? उसले भने, तिमी भाले म पोथी। के सान्नानी? सान्नानीले भने, ल आऊ भित्र झ्याङमा हिँड, म बताउँछु। के सान्नानी? भाले पोथीको रहस्य। जीवनको आदिकालमा विश्व रचनाको प्रथम फागुन मासको प्रथम दिवसमा रचिएको बारम्बार नूतन पुरातन भइरहने रहस्य बिचरी सान्नानीले मलाई कसरी बताउन सक्थे? काँडै काँडाले घेरिएको त्यो झ्याङमुनि छेद विच्छेद शरीरलाई केही उप्ल्याएर सान्नानीले आफ्नो कम्मरमा गाँठो पारेर लगाएको लज्जाको वस्त्रखण्ड यसो सारेर भने, म पोथी। म अवाक्क भएर हेरिरहेँ। बयरको झ्याङबाट हामीहरू निस्क्यौँ। बयरको तिखो काँडाले कोरेर सारा शरीर चटाइरहेको थियो। सान्नानीले भने, मानव दुई जातिमा विभाज्य छ, पुरुष र नारी। बाबु, दाजु, भाइ, पति, छोरा, काका, भतिजाहरू एक जातिका, आमा, दिदी, बहिनी, पत्नी, छोरीहरू अर्को जातिका। मैले निर्वाक्क भएर यो गम्भीर सत्यलाई पहिलोपल्ट अनुभव गरिरहेँ। मेरो कण्ठमा बोली थिएन।
हामीहरूको सामुन्ने गोसाई स्थान थियो। सान्नानीले भने, हिँड गोसाइजीको दर्शन गरौँ। म नबोली हिँडिरहेँ। मन्दिरको अगाडि घुँडा टेकेर करबुद्ध भएर सान्नानीले आँखा चिम्ली मलाई पनि त्यसै गर्न भने। मैले पनि त्यसै गरेँ, तर मेरो ध्यान सान्नानीपट्टि थियो। उसको रुच्छे केश, चिम्लेको आँखा, नग्न देह, उसको मुखमा हलुको चिल्लोपन मैले देखेँ। गालाका मध्येमा गुलाफी रङ, बाक्लो ओठ, स्निग्ध छाती, पुष्ट जसमा स्तनाकारको तीक्ष्ण तीक्ष्ण आभास, कम्मर पातलो, नाभि गहिरो, तिघ्रा र पिँडुलाले केही गोलाई धारण गर्न लागेको। बाबाजीसँग प्रसाद मागेर हामी घर फर्क्यौँ। एउटा साधारण घटनाले, जीवनको अत्यन्त क्षुद्र अनुभवले एउटा स्वाभाविक ढङ्गबाट सुध्रिन भएको मानव सम्बन्धलाई कत्रो झट्का दिन्छ, त्यस दिन मैले थाहा पाएँ। त्यस दिनदेखि त्यसै एउटा पार्थक्यको अनुभव मलाई हुन थाल्यो सान्नानीसँग। के साँच्चै नरनारी दुई जातिका प्राणी हुन्? जुन भेदलाई नबुझेर नै बालक बालिकाहरू अभिन्न भएर हुर्किन्छन्, तर त्यो विभेदको ज्ञान हुने बित्तिकै लज्जा र सङ्कोचको दुर्लङ्घ्य व्यवधान वारिपारी एक दिन हठात तिनीहरू आफूलाई पाउँछन्। चिन्ताका आँपको बगैँचालाई कुर्दा सान्नानीले मलाई मुनरियाको कुरा बताई, जो एक दिन गाउँबाट बेपत्ता भए। त्यसै दिनदेखि सान्नानीको दाईको पनि पत्तो लागेन। नाना थरीका कुरा भए। यी दुईजना यसरी बेपत्ता भएको देख्दा धेरैले अड्कल लाए। सान्नानीले बताए, ती दुवै मिलेर भागेर गए। मचानमा माथि फर्किएर पल्टी पल्टीमा गमिरहे, किन भागे? सान्नानी पनि सँगै टाँसेर लेटेकी छ र मुनरियाको कुरा भनिरहेकी छ। पाकेको आँपको गन्धले बगैँचा भरिया छ। प्रकृति पाकेको आँप जस्तो भरिया छ, परिपूर्ण। त्यसै बखतमा सान्नानीको आमा आएर रिसाउन लाग्नुभयो, सान्नानी यत्री लाठे भइसकी, हेर यसको बेहोरा, चोला किन नलाएकी, एक्लै यसरी हिँड्ने हो, घरमा बसिरहनु भनेको होइन। सान्नानीलाई एक दुईटा लपटा हान्दै तान्दै उहाँले लिएर जानुभयो। सान्नानीले मलाई भर्खरै भनेकी थिए, चोलो मलाई लाउनै मन लाग्दैन, कोठामा एक्लै बसिरहन पनि मन नलागेर आएकी। अहिले पो थाहा पाएँ, आज किन सान्नानी बिहानै म कहाँ आइन। भात खाएर म यहाँ मचानमा आएर कति बेरसम्म उसलाई पर्खेर बसिरहेँ। धेरै बेरसम्म मात्र ऊ सोध्दै आएर भने, चोलो म लाउन्न। त्यही बस्दा बस्दै हामीहरूको भेटघाट पनि कम्ती हुन थाल्यो। चोलो र धोती लागेकी सान्नानी मबाट टाढा टाढा हुन थाली। म भने उही नग्न देह लिएर कहिले चिलाउने कहिले पछरिया धार जान्थेँ। एक्लै मचानमा बसेर सान्नानीको कुरा सम्झन्थेँ। चोलो र धोती लगाएकी सान्नानीको कुरा होइन, फुलकाई मेलाबाट राति नाटक हेरेर फर्किँदा हातमा हात हालेर नाटकको कुनै गानालाई गाउँदै मसँग आइरहेकी कम्मरमा केवल एउटा सानो टालो मात्र बाँधेको सान्नानीलाई सम्झिन्छु। जाडोको रात्रिमा घुरको अगाडि बसेर शीतबाट बच्नका लागि कपाल, कान र छातीलाई गातीले राम्रो बेरेर ओराहा पोलेको आलु खाइरहेकी सान्नानीलाई, गाउँका जङ्गली फलको खोजीमा चाहारी हिँड्ने बडहर, बेल, बयर, सरिफा, इमली सान्नानी जसले मलाई ती फलहरूको सञ्चयको जुक्ति बताएकी थिए, रुख चढेर हाँगा लच्काएर टिप्न चटारो हानेर। उसको बिहाको कुरा चल्यो। झन् ऊ टाढा भए र रङ्गाएको धोती र चोलो लगाएको म उसलाई देख्थेँ। ऊ आमाहरूसँग बसेर पात गाँच्थे, भान्सामुनि बसेर अगेनामा दुधु उमाल्थे, दही जमाउँथे, भण्डारको राखनधरन पनि गर्थे। मेरो व्रतबन्ध भयो। अब मेरो पनि काशी जाने कुरा चल्यो। म पनि उहीँ पढ्ने रे। उसका ससुराली र मेरो काशी 100 करोडौँ कोसको पार्थक्य। पृथ्वीको एउटा कुनामा त्यो, अर्को कुनामा म। 30 वर्षपछि एउटा युग बितेपछि मैले सुने कि सान्नानी विराटनगर आएकी छ रे, दुलहा र छोरा छोरीका साथ। उहाँ गाउँलाई छाडेर काशी पढ्न जाँदा उसको बिहाको तर्खर भइरहेको थियो। उसको बिहाको लागि म बस्न सक्दिनँ थिएँ। विद्यालय खुलिसकेको थियो। म बिदा हुन उसको घरमा गएँ। त्यहाँ कसैलाई फुर्सद थिएन। भान्साघरको पछिल्तिरको बगैँचामा हाम्रो भेट भयो। मैले भने, म बिदा हुन आएको। उसले ठुला ठुला आँखाले मलाई हेरिरहे। मलाई लाग्यो उसका आँखा सरस हुँदै आउन थाले। बुट्टे चोलो लगाएकी थिए उसले, कपाल कोरेकी थिए। नबोलेर केवल निर्निमेष दृष्टि ममाथि गाडिरहे। म पनि त्यसै रसाउन आँटे जस्तो भएँ। बाणी मेरो पनि थामियो। हामीहरूले त्यसै एकछिन हेराहेर मात्र गऱ्यौँ अनि म फर्किन थालेँ। उसले भनेको सुने, मलाई नबिर्सिनु। यो 30 वर्षसम्म उसको गहभरिको आदेशलाई नबिर्सेर बसिरहेको छु। आज सुने कि त्यो आएकी छ। एकछिन पनि नथामिएर म उस कहाँ पुगेँ। खै सान्नानी?
एउटा कोठामा एउटा अर्धवयस्क पुरुष छ जो टिनको ठूलो बाकसबाट मालमत्ता झिक्नमा व्यस्त छ। त्यहीँनिर उभिएकी एउटी पूर्णवयस्का नारी गाढा निलो रङको धोती लगाएकी र त्यस्तै रङको चोलो जसको माथिल्लो तुना उघारेर एउटा काखको बालकलाई स्तनपान गराइरहेकी छ। केटाकेटी उसको गोडानिर बसेर दुध चिउरा खाइरहेका छन्, झिँगा झन्किरहेका छन्, भन्किरहेका छन्। खोइ सान्नानी, सान्नानी, मैले भने। त्यो निलो वस्त्र नारीले अनुत्साहको दृष्टिले मलाई हेरी। दुध पिइरहेको बालकले मुन्टो बटारेर एकचोटि मतिर हेऱ्यो र फेरि स्तनपान गर्न थाल्यो। गोडानिरको बालकहरू आपसमा झगडा गर्दै दुध चिउरा पोख्दै खाइरहेका छन्। पुरुषले थामिएर मलाई भन्यो, हेऱ्यो। मैले भने, सान्नानी को? ए चिनेर पनि जीवनको बोझले दबेकी शिथिल भएकी नारीले केवल एउटा अनुत्साहको दृष्टि म माथि फ्याँकी। 30 वर्षदेखि जोगाएर हृदयमा स्थापित गरेर राखेकी मेरी सान्नानीलाई यत्रो लामो जीवन यात्रा तय गरेकी प्रणमा मैले पाइनँ। कोठाभन्दा बाहिर आएर म एकछिन उभिएर हातलाई जीवनका स्मृतिहरूको गहन अरण्यभित्र बसाएर 30 वर्ष पहिलेकी सान्नानीलाई समात्न खोजेँ। मेरो खाली हात फुस्सालाई समातेर आकाशतिर उठेको थियो। सुन्दरी जल बन्द गृहमा बिपी कोइरालाले फागुन 12 गते 2018 साल।